हेलो गाइज, नमस्ते एन्ड welcome back again है। आज पनि नयाँ भिडियो लिएर आएको छु। सबैजना सन्चै आरामै होइसिन्छ होला होइन। कहाँ हामी कहाँ कहाँ यो बाटै बिर्सियो त। भर्खर अनलाइन क्लास सकियो अनि त्यही भएर यसो एकछिन बाहिर निस्किएको। अनि आज चाहिँ के भयो भने बिहानदेखि टाउको दुखिरहेको थियो अनि हल्का हल्का ज्वरो आइरहेको थियो। अनि त्यही भएर अहिले हस्पिटलमा फोन गरेको एकचोटि PCR check गरौँ भनेर। अनि आज मिल्दैन अरे, भोलि मिल्छ अरे, आज प्याक छ भनेर आज मिल्दैन भन्यो। अनि काममा फोन गरेको, आज आम्की नाम ज्वरो आइरहेको छ, हल्का टाउको पनि दुखिरहेको छ भनेको। नआइज, भोलि PCR check गरेपछि अनि रिपोर्ट भन्, अनि के हुन्छ अनि बल्ल कुरा गरौँला भन्दै थियो। अनि कान्छीको पनि त्यस्तै केस भयो। त्यही भएर अहिले हामी चाहिँ यसो बाहिर कोविनतिर आउँदैछौँ। PCR check गर्न पनि पाइएन, काम जान पनि पाइएन, त्यही भएर अब फ्री भयो नि त। अब आज शुक्रबार, भोलि शनिबार, अब फेरि कोरोना लाउला जस्तो छ। मलाई चाहिँ एकचोटि कोरोना लागिसक्यो हो गाइज होइन। एकचोटि कोरोना लाएर बल्ल बल्ल सन्चो भएको थियो। अब फेरि पनि कोरोना लाउला जस्तो छ, लगभग लागिसक्यो जस्तो लाग्यो। नत्र भने अब हिजोसम्म केही भएको थिएन, आज बिहान एक्कासी ज्वरो आउने अनि रुगा लाग्ने भयो कि लगभग लगभग कोरोना लागिसक्यो जस्तो लाग्यो मलाई पनि यसो विचार गर्दाखेरि। हेरौँ के हुन्छ, भोलि टेस्ट गर्ने हो। अनि मैले हिजो हालेको भिडियोमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो, किन अनलाइन क्लास पढ्नुभएको, अब जापानमा फेरि लकडाउन हुन लागेको र भन्नुभएको थियो। जापानमा चाहिँ लकडाउन हुँदैन होइन, योभन्दा पहिला पनि लकडाउन भएको थिएन। आपतकालीनहरू यताउता हुन्छ होइन। त्यो चाहिँ कस्तो भने अब रेस्टुरेन्टहरू यताउता हुन्छ नि, रेस्टुरेन्टहरू अलिक मान्छे भिड जम्मा हुने ठाउँ चाहिँ बेलुकाको 8 बजेबाट चलाउन नपाइने भन्ने यताउता नियमहरू हुन्छ। तर त्यस्तो लकडाउनै भन्ने हुँदैन, मान्छेहरू यताउता हिँड्न नपाइने भन्ने चाहिँ हुँदैन होइन। र अहिले कोरोना चाहिँ अब बढेको भन्ने कि घटेको भन्ने होइन, अब कलेजमा चाहिँ लागेको रहेछ, अलिक चार पाँचजनालाई कोरोना लागेको थियो। अनि चार पाँचजना केटाहरूलाई कोरोना लागेको भएर अनि बिदा बसेको थियो। त्यही भएर सबैजनालाई फैलिन्छ भनेर अहिले कलेजले चाहिँ अनलाइन क्लास बनाएको हो कि। अहिले अनलाइन क्लास बनाएर अहिले जुन हाम्रो चाहिँ अब 3 घन्टा, 3 घन्टा प्र्याक्टिस, 3 घन्टा पढ्ने हो होइन, क्लास पढ्ने हो होइन सब्जेक्टको। अनि 3 घन्टा चाहिँ अब क्लास चाहिँ पढ्न मिल्यो होइन, सब्जेक्ट चाहिँ पढ्न मिल्यो, प्र्याक्टिस चाहिँ अनलाइनबाट गर्न मिल्दैन नि त। पछि अब 3 घन्टालाई चाहिँ त्यो प्र्याक्टिस गर्ने टाइम चाहिँ अब गर्मी बिदामा कलेज जानुपर्छ। अहिले चाहिँ अब अनलाइन क्लास भइरहेको छ। अनि कलेजमा चाहिँ हाम्रो क्लासमा मात्रै नभएर अरू अरू क्लासमा पनि अहिले फैलिएको छ भन्ने कुरा सुनेको थिएँ। आज अनलाइन क्लासमा सरले भन्नुभएको थियो। एकचोटि चाहिँ 28 तारिक चाहिँ बोलाउनु भएको छ सबैजनालाई। त्यसपछि चाहिँ गोल्डन विक हुन्छ होइन। गोल्डन विक चाहिँ यहाँ अब बिदा हुन्छ कि गोल्डन विकमा चाहिँ। अनि यहाँ लकडाउन हुन पनि लागेको होइन, त्यस्तो कोरोना धेरै फैलिएको पनि छैन छन त, तर हाम्रो क्लासमा, हाम्रो कलेजमा चाहिँ कताबाट लागेको छ होइन। अलिअलि फैलिनु त फैलिराखेको छ, त्यस्तो सन्चै भएको पनि छैन, लाग्न पनि लागिराखेको छ। हेरौँ अब के हुन्छ होइन। मलाई पनि हल्का कोरोना लागे जस्तो सिम्टम्सहरू देखिराखेको छ। अब भोलि चेक गर्न जाने हो। एकचोटि त लगाइसकेको हो, बल्ल बल्ल सन्चो भएको थियो। अब अर्कोचोटि पनि सायद लाग्यो कि जस्तो लागिरहेको छ। अब हेरौँ के हुन्छ। अनि अस्ति हालेको भिडियोमा चाहिँ अब जापानमा कलेजहरू फुल भयो, अब सिओहरू आउँदैन होला, अब बरु अन्त अप्लाई गर्नु भनेको थियो। अनि त्यो चाहिँ अब फुल भएको कलेजहरूले तपाईँलाई नलियो भने चाहिँ अब लिएन होइन। यदि लिइहाल्यो भने त अब कलेजले लिइहाल्यो भने त तपाईँको सिओहरू पनि आउने चान्सहरू हुन्छ होइन। यदि कलेजै नलियो भने त अब फुल भएकै भनेर बुझ्नु पऱ्यो होइन। म्याक्सिमम् कलेजहरू फुल भएको छन् कि, त्यही भएर अब त्यही भनिदिएको मैले तपाईँहरूलाई होइन। तपाईँहरूले धेरै कमेन्ट गर्नुभएको थियो। सबै कलेजहरू त्यसरी फुल भएको छैन होला। त्यो पनि आफूले अब विचार गर्नु। अब पहिला पहिला पनि भिडियो हालेको छु, त्यही अनुसार आफूले आफूभन्दा अगाडि आएको सेम्पाईहरूसँग बुझेर तपाईँहरूले एप्लाई गर्न पनि सक्नुहुन्छ। र यो अहिले अप्रिलमा आउने सेम्पाईहरूसँग पनि बुझेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यही हो, मैले अब तपाईँहरूलाई अगाडि अब आफूभन्दा अगाडि आएको सेम्पाईहरूसँग कसरी कुराकानी यताउता गर्ने भन्ने कुराहरू भिडियोहरू अगाडि हालिरहेको छु। अगाडि गएर हेर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। तपाईँलाई त्यसबाट केही न केही सहयोग चाहिँ मिल्छ जस्तो लाग्छ। हेरौँ अब तपाईँले यदि सहयोग मिल्यो भने कमेन्ट गरिदिनु होला। अनि को कोलाई सहयोग मिले मेरो भिडियो हेरेर सबैजनाले कमेन्ट गरिदिनु होला है। आज पनि हामी अस्तिकै चौरमा छौँ होइन। अस्ति मैले जुन खिचेको थिएँ नि भिडियो एउटा दुइटा, त्यही चौरमा छु। ऊ कान्छी पनि त्यहाँ छ। अनि बल लिएर आएको छौँ। अब एकछिनमा यसो बल पनि खेलौँ भनेर यसो एक्सर्साइज गर्नु पऱ्यो नि, धेरै भयो बल नखेलेको होइन, जाडो थियो त्यही भएर नखेलेको। अब गर्मी गर्मी लाउँदैछ होइन, त्यही भएर अब चाहिँ बल सुरु हुन्छ होला। अब ग्राउन्डमा पनि केटाहरूले खेल्न जाऊँ भन्दै थियो आइतबारतिर। अब चाहिँ हेरौँ कस्तो हुन्छ अब दिनहरू। अब चाहिँ बिस्तारै गर्मी लाग्छ। अब भोलिबाट त लगातार पानी छ क्या हो, अब बर्खा लाग्छ, बर्खा गर्मी सबै कुरा एकैचोटि लाग्छ यहाँ। अनि एउटा क्वेसन धेरैजनाले गर्नुहुन्छ होइन, जस्तै अब नेपालबाट जापान आइसकेपछि अब हामीले घरबाट पैसा मगाउनु पर्ने अवस्था आउँछ कि आउँदैन भनेर भन्नुहुन्छ होइन। त्यो अब अवस्था आउन पनि सक्छ, नआउन पनि सक्छ होइन, तर म्याक्सिमम् आउँदैन होइन। अब कुनै कुनैहरूको अब काम गर्न नसक्ने, अलिकति काम गर्न सकिएन भने अब कलेज फीहरू महँगो हुन्छ नि त, कलेज फीहरू तिर्नुपर्छ।
अब कुनै बेला बिरामी परिन्छ यताउता, अब बिरामी पर्दाखेरि त्यहीँ खर्च लाग्छ होइन। त्यस्तो भयो भने अब घरबाट पनि मगाउनु पर्ने स्थिति आउन सक्छ, नत्र भने नर्मल्ली अब यसरी नै हामी जसरी नर्मल्ली अब हल्का फुल्का काम गरेर पनि अब राम्रोसँग आफ्नो लाइफस्टाइल चाहिँ चलाउन सकिन्छ यहाँ। त्यति धेरै गाह्रो पनि छैन होइन, तर त्यति धेरै सजिलो पनि छैन। एउटा मात्रै काम गऱ्यो भने चाहिँ अलिकति आफूलाई र अलिकति कलेजलाई पुऱ्याउन ठिक्क हुन्छ होइन। अलिकति बाहिर यताउता घुम्न जान यताउता हुन्छ नि, अरू कुराहरू गर्दाखेरि चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ। अब आफूले नेपालबाट एक वर्षको फी त तिरेर आइसकेको हुन्छ होइन, तर त्यति बेलासम्म अब कलेज फीको लागि गाह्रो भएन। त्यही अब 8 महिनासम्म आएपछि 7-8 महिनासम्म अब घर पैसा पठाउन सकियो होइन। त्यसपछि 3-4 महिना चाहिँ आफ्नो कलेज फीलाई जम्मा गर्नुपर्छ होइन। अब कलेज फी पनि अब दुईवटा काम गऱ्यो भने त 2 महिनाकोले पुग्छ होइन। कलेज फी पनि अब कम्तीमा पनि 7 लाख जति यस्तै हुन्छ नि त, 6.5 लाख 7 लाख यस्तै भए पनि त्यो सबै पैसा एकैचोटि बुझाउनु पर्दैन कि, आधा आधा गरेर बुझाउनु पनि हुन्छ, अनि नत्र तिन टाइममा गरेर बुझाउनु पनि हुन्छ होइन। त्यही भएर त्यस्तो गाह्रो चाहिँ हुँदैन। तपाईँले यहाँ आएर पैसा पठाउनै पर्ने, पैसा नेपालबाट मगाउनै पर्ने अवस्था चाहिँ आउँदैन। मैले सुनेको एउटा कुरा चाहिँ है, अब आफ्नो कलेज पढ्दा पढ्दै के निहोङ्गो पढ्दा पढ्दै आफूसँग पैसा हुँदा हुँदै पनि आफूले यदि यहाँबाट पैसा घरमा पठाइदिने अनि घरबाट चाहिँ कलेजको एकाउन्टमा पैसा हालिदियो भने चाहिँ पछि अब भिजा एप्लाई गर्दा सजिलो हुन्छ अनि डिपेन्डेन्ट एप्लाई गर्दा सजिलो हुन्छ भन्ने कुरा सुनेको हो है। मैले चाहिँ त्यस्तो गरेको छैन, अब हेरौँ पछि के हुन्छ। यदि स्टुडेन्टमै डिपेन्डेन्ट एप्लाई गर्ने हो भने चाहिँ स्टुडेन्ट हुँदाखेरि नै अब घरबाट पैसाहरू मगाइराखेको होइन, आफूले यता घर पैसा पठाउने तर कलेज फी चाहिँ उसमा आयो भने चाहिँ ठिक हुन्छ भन्ने सुने हो। कलेज फी चाहिँ अब कलेजको एकाउन्टमा आयो भने नेपालबाट पठाइदियो भने कसरी स्पोन्सर गरिदियो भने चाहिँ ठिक हुन्छ भन्ने कुरा सुने हो। तर त्यति धेरै फिक्स त छैन, अब सबै कुराहरू चेक हुन्छ भन्छन् अब डिपेन्डेन्ट एप्लाई गर्दा पनि। हेरौँ अब के हुन्छ, हाम्रो पनि अब हेरौँ, अब एकचोटि एप्लाई गरौँ भन्ने सोचे हो अलि पछि। अब सम्भव भएसम्म कतिसम्म सकिन्छ के हुन्छ होइन, तपाईँहरूलाई मैले अवश्य नै देखाउनै छु होइन। आफूले गरेको एक्सपिरियन्सहरू सेयर गर्न चाहिँ ठिक हुन्छ कि, अलिकति आफूलाई थाहा नभएको कुराहरू अलिकति हावादारी कुराहरूमा बोल्यो भने अलिकति मान्छेहरूले नराम्रो भन्नुहुन्छ कि जस्तो पनि लाग्छ है। त्यही भएर सबै कुरा टोटल्ली थाहा छैन, जे जे थाहा छ त्यही कुराहरू मैले सेयर गर्ने मात्रै हो, ताकि तपाईँहरूलाई भोलि सजिलो होस् होइन, दुःख पाउन नपरोस् तपाईँहरूले सानो सानो कुरामा भनेर मात्र हो। सो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला सबैजनाले।